त्यस्तै गरेर जति आवश्यकता हामीले फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ सेयर मार्केटमा पैसा लगाउँछौँ है, त्यति नै आवश्यकता चाहिँ टेक्निकल एनालाइसिसको पनि रोल हुन्छ सेयर मार्केटमा है। फर न्यू इन्भेस्टर टेक्निकल एनालाइसिसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ कम्पनी राम्रो हुन्छ है, हामीले चुज पनि गर्छौँ र हामीले खरिद पनि गर्छौँ। खरिद गर्दाखेरि चाहिँ केही दिन है, 5-7 दिन, 4 दिन, 5 दिन करेक्सन आउन सक्छ त्यतिखेर चाहिँ। अब कारण के हो भन्दाखेरि चाहिँ किनभने त्यो कम्पनी चाहिँ अलरेडी ट्रेडर्सहरूले चाहिँ प्रफिट बुक गर्दै गरेको अवस्था पनि हुनसक्छ है। हो, त्यो कुरोलाई चाहिँ हामीले टेक्निकल एनालाइसिसको एउटा इन्डिकेटरबाट थाहा पाउन सकिन्छ है। त्यसलाई चाहिँ आरएसआई भन्छ है, अथवा स्टक आरएसआई भन्छ त्यसलाई चाहिँ। त्यसले चाहिँ के कस्तो देखाउँछ भन्दाखेरि चाहिँ त्यो कम्पनी चाहिँ ओभरबट जोनमा पुगेको छ कि छैन है, त्यो कुरो देखाउँछ है। हो, कुनै पनि कम्पनी यदि राम्रो छ र हामीले जुन दिन प्रवेश गर्छौँ त्यो दिनदेखि घट्न थाल्छ भन्दाखेरि चाहिँ यदि त्यो कम्पनी चाहिँ ओभरबट जोनमा पुगिसकेको पनि हुनसक्छ है। हो, त्यो कुरो थाहा पाउनलाई चाहिँ हामीले टेक्निकल एनालाइसिस पनि एकदमै महत्त्वपूर्ण कुरा छ है। अरू धेरै इन्डिकेटरहरू पनि छन् है। एउटा मेजर इन्डिकेटर चाहिँ स्टक आरएसआई र आरएसआई भनियो साथीहरू।